रास्ताल बन्द भएर अहिले हामी यो शङ्करबेली स्मिर भन्ने ठाउँमा आइरहेछौँ है। हामी तपाईँको अघि रास्ताताल जाने भन्दै थियौँ, रास्तातालमा त्यहाँ अध्यक्षले मिल्दैन अहिले लकडाउनले गर्दा भनेर अहिले हामी यहाँ के भन्छ शङ्करबेली सिमसर भन्ने ठाउँमा आउँदैछौँ। र यहाँ तपाईँको एकदम गर्मी पनि ठाउँ छ है। अब हामी लगभग घुम्छु म एकछिन है, तपाईँहरूलाई यहाँको के कस्तो छ भनेर अलिकति घुम्छु सुरुमा है। एकदम राम्रो ठाउँ छ है यो तपाईँको। म तपाईँलाई कताबाट देखाउँ भन्ने लागिरहेछ है, कता कता जाउँ भइरहेछ है। एकदम छ है, एकदम कस्तो भनौँ अब एकदम राम्रो भनौँ न। लकडाउनमा पनि तपाईँको मान्छेहरू घुमिरहेछ। एकदम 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 गर्मी छ। गर्मी त के भन्नु र तपाईँको एकदम गर्मी छ है, ओभर गर्मी छ। अघि भने त धरानमा 28 थियो, धरानमा 28 थियो भने यहाँ 32 छ गर्मी एकदम। नानु तिमीलाई जाडो भइरहेछ अरे?
यो भाग तपाईँको त्यो भेष पनि खोलेर दिनुहोस् न भनेको यहाँ।
ए हो, एकदम ऊ हाम्रोको पनि यहाँ झन् सिकिस्तै भइसकेछ गर्मी, यहाँ जाडो भइरहेछ अरे एकदम।
मलाई पनि जाडो भइरहेछ कि।
यो यसलाई शङ्कर बेनी के भन्छ, सिमसर भन्छ है। शङ्कर बेली सिमसर भनेको चाहिँ तपाईँको ताल नै हो है। तर यहाँनिर त्यो उयो गर्ने छैन तपाईँको, एकदम राम्रो छ, एकदम स्वस्थ र सुविधा।
हुँदैन अब।
त्यो बन्द हुँदैन, त्यो पानी हामीलाई छोडिदिएको हो एकदम।
बल्छी मारौँ न, बल्छी बोकेर आएर के हो यार।
हो कसले फोन गर्यो मलाई? करण गुरुले फोन गरेछ। ए जाउँ जाउँ उता जाउँ है, ऊ तल छ है, हामी उहाँ तल आउनु। हजुरहरूले मेरो के भन्छ धरानी बी लाइकमा गएर यो भ्युज हेर्न सक्नुहुन्छ है। एकदम दामी छ। लकडाउनको बेलामा नि मान्छेहरू हेर्नुहोस् ओभर धेरै छ। लकडाउन अहिले यसरी मानिरहेको छ यहाँ हेर्नुहोस् एकदम दामी भइरहेछ है। सबैलाई हेर्नुहोस् है। त हाम्रो गोविन्द दाई मसँग हिँडिरहेछ अहिले एकदम, उहाँलाई एकदम जाडो भइरहेछ अरे अहिले गर्मी महिनाको बेलामा।
त्यही भएर ज्याकेट खोलिरहेको छु होइन।
हाम्रो गोविन्द दाईले
ए जङ्गली त उता पो रहेछ त, यता होइन रहेछ नि त। होइन बस्ने त यस्तोमा हो यार, यो के अरे उमा परालकोमा।
होइन त्यहीँ जाउँ न एकछिन। जन्मेको के लेखेको छ त्यहाँ, हाउटे पुल अरे हो। ल हेर्नुहोस् यही तालमा है अब म फिसिङ गर्न आँटेको छु। हेलो दाईहरू, यहाँ कतिको छ हौ माछा? छैन दाई माछाहरू? ए म पनि फिसिङ गरौँ भनेको, खै दाईहरूले माछै छैन भन्ने रहेछ है। माछा चाहिँ मार्ने हो तर। ल है आइपुग्न लाग्यो अब। के छ हौ,
हजुर
के छ हौ,
बल्ल बल्ल आइपुग्यो।
कुन ताल अरे यो?
यो रासाताल भन्छ हाम्रो, राजताल। राजताल।
होइन तपाईँको राजतालमा अहिले अध्यक्षले त्यहाँनिर लकडाउनले गर्दाखेरि बस्नु हुँदैन भनेको छ, तर अहिले हामी भनेको चाहिँ तपाईँको यो शङ्कर बेली सिमसर भन्छ यसलाई।
अच्छा, भेरी गुड। शङ्कर बेली सिमसरमा हामी आएको छौँ माछा मार्न आँटेको।
हजुर
बल्छी उहाँसित छ निकाल।
ल हेर्नुहोस् है, यहाँ दाइहरूले यसरी फिसिङ गरिरहेछ। यो शङ्कर बेली सिमसर भन्छ। तपाईँहरू जो कोही पनि आएर यस ठाउँमा फिसिङ गर्नु सक्नुहुनेछ। तर अहिले लकडाउन भएर मान्छेहरू त्यति आवत जावत छैन है, नत्र यहाँ तपाईँको पिकनिक खानेदेखि लिएर यसो घुम्नेदेखि लिएर सबै हुन्छ, एकदम राम्रो हुन्छ। दाइ यो 64 कि 72 बिघा भन्छ यसलाई? 64 बिघा है। जस तपाईँहरू 64 या 72 बिघा दुइटै भनेर पनि यो शङ्कर बेली सिमसर कहाँ छ भनेर आउनु सक्नुहुन्छ, घुम्नु सक्नुहुनेछ है। तपाईँहरूको कोही छ भने अनि आउनुहोस्, पिकनिक खानुहोस्, ड्राई पिकनिक गर्नुहोस्, बोटिङ छ बोटिङ गर्नुहोस् राम्ररी। यसरी हेर्नुहोस्, यहाँकै घर छेउछाउका मान्यजनहरूले यसरी है लकडाउन अहिले पुरा यसरी गरिराख्नु भएको छ है, मजाले हेर्नुहोस् है पुरा है लकडाउनको पालन गर्दै यसरी बसिराख्नु भएको छ एकदम। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, कोही जो कोही आउनुहोस् है, भ्रमण गर्नुहोस्। र हजुरहरूलाई है भिडियो पनि धेरै लामो भइसकेको छ, फेरि हजुरहरू फेरि पनि गएर मेरो यो धरनी बी लाइभ च्यानलमा गएर हजुरहरूले यस भिडियोलाई हेरी के कस्तो जानकारी गरिदिनु होला। जानकारीको लागि कमेन्ट बक्समा गई कमेन्ट गरिदिनु होला र साइडमा भएको बेल आइटम पनि बजाइदिनु हुन अनुरोध गर्दछु। र सबै आफन्तजनहरूलाई हजुरले यस भिडियोलाई सेयर गरिदिनु हुन पनि म सन्तोष लामा हजुरहरूलाई विनम्र अनुरोध गर्दै हजुरहरूलाई लकडाउनको एकदम नियम पालना गर्नुहोस् र घरमा बसिनुहोस् र छिनछिनमा केही सामान छोयो भने तपाईँहरूले साबुन पानीले हात धुनुहोस् र छिनछिनमा तपाईँहरूले